नेपाल प्रहरीहरूसँग त यता चपुर चन्दनियापुरमा पनि अनि धारापानी भन्ने ठाउँमा पनि कम्पनीहरूले पनि योजना बनाएर एसट्याप फोर्स बनाउँथे।
हजुर।
एउटा खालको चाहिँ त्यो चाहिँ सानो टुकडी 4-5 जनाको सर्ट वेपनहरू लगेर त्यो चाहिँ एउटा बजारी क्षेत्रतिर त्यस्तै खालको सिभिलमा उनीहरू आउने त्यस्तो हेरेर हामीले विद्यालयमा चाहिँ उनीहरू बसेर खाना बनाएर खाँदै रहेछन्।
हजुर। हजुर। हजुर।
अनि त्यही बेलामा हाम्रो कमान्डरले पनि जानकारी गराउनु भयो, यो ठाउँमा यसरी सेना आएको छ, हामीले हाम्रो तयारी गर्नुपर्छ भन्ने भयो।
ए।
त्यही अनुसार चाहिँ हामीले चारैतिरबाट घेरा हालेर त्यहाँ आक्रमण भयो।
हजुर।
आक्रमण माथि डाँडाबाट 81 हान्ने, 81 हानेपछि तल अब तहस ध्वस्त भइहाल्छ, हामी गएर अनि सुरु गर्ने भन्ने भएको थियो।
हजुर। हजुर।
माथि 5 बजे हामीले फायरिङ गरे हो, दिउँसै उज्यालोमै।
बेलुका उज्यालोमै।
हजुर, बेलुका। हजुर, बेलुका डाँडाबाट पहिला 81 17-18 सेल खसालिसकेपछि त्यो हेर्दाखेरि चाहिँ जेनजी पुस्ताले गरेको आन्दोलन अलि एउटा खालको चाहिँ यो व्यवस्थाप्रति होइन कि यो व्यवस्थामा बस्ने जो चाहिँ अब व्यक्ति।
हजुर। हो। आदरणीय दर्शकवृन्द नमस्ते तथा हार्दिक स्वागत छ। फेरि पनि हामी जनयुद्धकालीन ऐतिहासिक विषयवस्तु तथा तत्कालीन अवस्थाका परिघटनाहरूको विषयमा अनुसन्धान खोज गर्ने क्रममा यति बेला हामी चाहिँ मकवानपुरको बागमती गाउँपालिकामा आइपुगेका छौँ र हामीसँग आजको यो संवादमा पूर्व जनमुक्ति सेनाका प्लाटुन कमान्डर हुनुहुन्छ। उहाँसँग रहेर आजको यो संवादमा हामी समय व्यतीत गर्न गइराखेको अवस्था छ र हामी उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छौँ। सर, यहाँलाई स्वागत छ आजको यो बसाइमा।
धन्यवाद।
हजुर सर, एकजना पूर्व जनमुक्ति सेनाको प्लाटुन कमान्डरको हाम्रो दर्शकवृन्दहरूलाई परिचय दिनुहोस् न सर।
नमस्कार, मेरो नाम चाहिँ फणिन्द्र गोले, मेरो उपनाम चाहिँ प्रभात तामाङ भनेर चिनिन्छ।
हजुर सर।
म चाहिँ यही बागमती गाउँपालिका वडा नम्बर 2 मा मेरो घर हो, मकवानपुर जिल्ला।
हजुर सर। हजुर सर।
हजुर
अनि अहिले पछिल्लो समय आरामै हुनुहुन्छ नि सर?
हजुर, एकदम ठिकै छौँ।
ठिकै छ।
हजुर, परिवारमा श्रीमान श्रीमती भएर श्रीमती छ एकजना, एकजना छोरा छ, पढ्दैछ 12 क्लासमा।
परिवारमा को को हुनुहुन्छ सर? हजुर सर। हजुर हजुर।
त्यही छ।
अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामीले एकदमै स्वतन्त्रतापूर्वक आफ्नो जनजीवन आफ्नो अधिकारसहित हामीले व्यतीत गरिरहेको अवस्था छ।
हजुर, त्यही भन्नुपर्छ।
हजुर।
अब लामो समय सङ्घर्षपछि अब समाजमा आएर एउटा खालको चाहिँ वातावरण बनाएर हामी समाजसँग घुलमिल भयो।
हजुर। हजुर।
त्यसपछि आफ्नो दिनचर्या बिताउँदैछौँ समाजसँगै रहेर, समाजमै यही क्रियाशील भएर काम गरेर बसिरहेका छौँ।
हजुर। एकदमै। हजुर। हजुर सर। हुन्छ सर, यो बसाइ भनेको ऐतिहासिक भएको हुनाले हामी अलिकति इतिहासतर्फ फर्कौँ। जस्तो 2052 सालदेखि तत्कालीन नेपाली कम्युनिस्ट पार्टीले सञ्चालन गरेको जनयुद्धको सम्बन्धमा यहाँले चाहिँ जनमुक्ति सेनामा रहेर काम गर्नुभयो।
हजुर,
सर, यहाँलाई चाहिँ सुरुमा जसरी त्यो जनयुद्धले आकर्षण गर्ने कुरा र यहाँलाई चाहिँ त्यो आवश्यकता ठानेर अथवा बाध्यता भएर त्यसरी सहभागी हुनुभयो अथवा के भएको थियो सर, अलिकति भनिदिनुहोस् न हामीलाई।
वास्तवमै हिजोको अवस्था एकदम दयनीय थियो, किनभने समाजमा एक खालको चाहिँ विभेदहरू थियो।
हजुर सर।
त्यो विभेदकै कारणले गर्दा जातीय विभेद होइन, समाजमा सामाजिक विभेदहरू, त्यसले गर्दाखेरि एक खालको चाहिँ अब त्यतिखेर त्यति बेलाको नेपाली कम्युनिस्ट नेकपा माओवादी केन्द्र माओवादीले 10 बजी जनयुद्ध सुरु गर्नुभयो 2052 सालमा।
हजुर सर। हजुर। हजुर। हजुर।
त्यसकै पेरिफेरमा रहेर बुझ्दै आउँदाखेरि हामीले पनि समाजमा केही गर्नुपर्छ है भन्ने एउटा खालको चेत हामीलाई पनि उजागर गरिदिनु भयो।
हजुर सर।
त्यही क्रममा हामी पनि अब विद्यार्थी पढ्दै गर्दाखेरि अब गाउँघर समाजतिर सङ्गठनहरू माओवादीको एक खालको सङ्गठनहरू विस्तार हुँदै आउने क्रममा चाहिँ हामीसम्म पनि आइपुग्नुभयो उहाँहरू।
हजुर सर। हजुर।
उहाँहरूले चाहिँ एउटा खालको प्रेरणा जगाउनु भयो। समाजमा जहिले पनि विभेद भएर थिचोमिचो भएर हेपास भएर बस्नु हुँदैन, एक खालको सङ्घर्ष गर्नुपर्छ भन्ने एक खालको चेतना जगाउनु भयो। त्यही क्रममा चाहिँ अनि सङ्गठनतिर बिस्तारै हामी लाग्यौँ र सङ्गठनमा पहिला चाहिँ विद्यार्थी सङ्गठन, त्यसपछि विद्यार्थी अब बिस्तारै बिस्तारै अब फेरि वाइसिएलतिर पनि त्यतिखेरको जनमिलिसिया भन्थ्यो, त्यो सङ्गठनतिर बसियो सँगै।
हजुर। हजुर। हजुर सर।
त्यसपछि अनि नेपाली सेना त्यतिखेरको शाही सेनाको चाहिँ धेरै दबाब भएपछि चाहिँ अनि पूर्णकालीन जनमुक्ति सेना भएर काम गर्न थाल्यो।
काम गर्न थाल्नुभयो। हजुर। त्यस पछाडि यहाँ चाहिँ जनमुक्ति सेनामा कति सालमा जोडिनु भयो सर जनमुक्ति सेनामा?
जनमुक्ति सेनामा म 59 सालमा जनमिलिसिया हुँदै अनि त्यसपछि 60 सालदेखि चाहिँ पूर्णकालीन जनमुक्ति सेना र हुँदै काम गऱ्यो। 60 सालमा चाहिँ हामी यही जिल्ला अन्तर्गत नै दुईवटा मकवानपुर प्लस ललितपुर भनेर एउटा कम्पनी थियो त्यतिखेरको, त्यो कम्पनीमा रहेर काम गरेँ।
हजुर। हजुर। ए
60को अन्तिमतिर हामी फेरि यो कम्पनीलाई अनि अर्को ब्रिगेडहरूसँग चाहिँ जोडिने भएको हुनाले त्यतिखेर पाँचौँको एउटा डिभिजन भेला भयो हाम्रो काभ्रेको घरती छाप गोकुलेमा।
हजुर सर। हजुर सर।
अनि त्यहाँ भेला भएर त्यहाँबाट फेरि हामीलाई चाहिँ 150 जनाको फोर्स चाहिँ छैटौँ डिभिजनमा पठाउनु भयो।
पूर्वतिर।
हजुर, पूर्व।
हजुर।
त्यसपछि छैटौँ डिभिजनको लागि फेरि हामी रामेछापको गुम्देल भन्ने ठाउँमा डिभिजनको भेला, ब्रिगेडको भेला भयो, छैटौँ ब्रिगेडको।
हजुर सर। हजुर।
त्यहाँबाट आफ्नो आर्क विभाजन गर्नुभयो। त्यहाँ प्रशिक्षण भइसकेपछि त्यो अनुसार आफ्नो इलाका आफ्नो क्षेत्रतिर हामी लाग्यौँ।
हजुर। हजुर।
यसरी नै हामी त्यति बेला त्यसरी लागेका थियौँ र त्योसँगै आफ्नो ब्रिगेडहरू बटालियनहरूले आफ्नो कारबाहीहरू गर्ने भन्ने माथिको निर्देशन थियो।
हजुर सर।
त्यो अनुसार चाहिँ कारबाहीहरू सञ्चालन गर्ने क्रममा 2062 वैशाख 26 गते हामी तत्कालै त्यहाँबाट सिराको बन्दीपुर ठाउँ भन्ने ठाउँमा एउटा बेस क्याम्प थियो, त्यो ठाउँमा आक्रमण गर्न गयौँ।
हजुर सर। हजुर।
र त्यो आक्रमण गर्ने क्रममा करिब हाम्रो दुईवटा ब्रिगेडको गरेर 1000-1500 जना जति जनमुक्ति सेना, त्यहाँको सहयोगी साथीहरू, त्यस्तै खालका अन्य स्वास्थ्यका चाहिँ स्वास्थ्यकर्मीहरू साथीहरू हुनुहुन्थ्यो।
हजुर। हजुर। हजुर।
सबैजना मिलेर हामीले आक्रमण गऱ्यौँ। करिब बेलुका 9 बजीदेखि सुरु भएको आक्रमण बिहान 4 बजीसम्म भयो होइन।
हजुर सर।
बिहान 4 बजीसम्म पनि आक्रमण गर्दाखेरि नसक्ने भइसकेपछि हामी रिट्रिट भयो।
एकदमै कस्तो मजबुत तरिकाले बसेको थियो त्यहाँ सेना।
उनीहरूको बसाइ एकदम मजबुत थियो। हामी अब त्यो ठाउँ तराईको भूगोल हामीलाई त्यति जानकार पनि थिएन। हामी एउटा नक्सामा एउटा चाहिँ उसमा म्यापमा हेरेको भरमा हामी जानुपर्ने, त्यही भएको हुनाले त्यहाँ अलिकति अन्यलता पनि भयो पहिलो चाहिँ।
हजुर। हजुर। आड पनि भएन कभरको लागि।
हजुर हजुर, त्यस्तो पनि भएन।
हजुर।
त्यो कारणले गर्दाखेरि त्यहाँ हार्न पुग्यो। हामीले त्यहाँ हाम्रो करिब 40-45 जना जनमुक्ति सेनाको सहयोगी साथीहरूले चाहिँ शहादत प्राप्त गर्नुभयो।
हजुर।
त्यसपछि हामी रिट्रिट हुँदै गर्दाखेरि थुप्रै ठाउँबाट हेलीहरूले आक्रमण गरेका थिए। त्यसलाई पनि बचाउँदै हजुर हाम्रो घाइते साथीहरूलाई जोगाउँदै हामी समर्पित एउटा निश्चित आर्कमा आएर सुरक्षित भयो।
यहाँहरूलाई चाहिँ हजुर। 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 जस्तो बन्दीपुरमा लड्दै गर्दाखेरि सेना कतिको सङ्ख्यामा रहेको यहाँहरूको आकलन थियो, यहाँहरूलाई के थियो विवरण?
हामीलाई ब्रिफिङ गर्नुभएको कमान्डरले पहिल्यै जानकारी गराएको अनुसार चाहिँ 150 जनाको सङ्ख्यामा त्यहाँ छ भन्ने थियो।
ए हजुर।
तर पछिल्लो चरणमा त्यहाँ आक्रमण गर्न आउँदैछ भन्ने कुरो थाहा भएपछि उनीहरूले अर्को फोर्स पनि थपेको रहेछ, हतियारदेखि लिएर फोर्सहरू पनि थपेर पुरै तयारीमा बसिरहेको रहेछ।
थपै राखेर चाहिँ। हजुर।
त्यो कारणले नै हामीले नसकेको।
यो हाइवेमै हो, यो हाइवेमा जोखिम त धेरै थियो यहाँहरूलाई, पूर्व पश्चिमबाट थप फोर्स जान सक्ने
हाइवे नै हो, मेन हाइवे, धेरै जोखिम हजुर। त्यसको लागि चाहिँ फेरि हामीले निश्चित तिनीहरूको अन्य अन्य ठाउँ आउने ठाउँ क्षेत्रहरूमा चाहिँ हामीले ब्लक गर्ने टोली पनि खटाएको थियौँ।
ब्लकिङ। हजुर, त्यो पनि थियो यहाँहरूको व्यवस्था।
हजुर, राम्रो थियो, त्यो सफल हुन सकेन।
त्यसको बावजुद पनि त्यो सफल हुन सकेन। पहिलो तराईको मोर्चा सायद यहाँहरूको पहिलो अनुभव भएको कारणले।
मोर्चा पहिलो नै हो, पहिलो नेपाली सेनासँग पहिलो हो।
हजुर।
नेपाल प्रहरीहरूसँग त यता चपुर चन्दनियापुरमा पनि अनि धारापानी भन्ने ठाउँमा पनि पहिला पनि आक्रमण भएको हो, गरिएको।
हजुर। हजुर, भइसकेको थियो।
हजुर, त्यो चाहिँ नेपाली सेनासँग पहिलो।
हजुर। हजुर। यहाँले चाहिँ जस्तो अघि आफ्नो कार्यक्षेत्र आर्क छुट्याएको हुन्थ्यो र त्यसलाई चाहिँ कारवाही गर्ने जिम्मेवारी दिएको हुन्थ्यो भन्ने कुरा यहाँले जनाउनु भयो।
हजुर,
जस्तो एउटा कम्पनी स्तरको उसको जिम्मा चाहिँ कस्तो कस्तो खालको हुन्थ्यो, के यहाँलाई याद छ सर?
कम्पनीहरूले पनि योजना बनाएर स्टेप फोर्स बनाउँथे एउटा खालको चाहिँ, त्यो चाहिँ सानो टुकडी 4-5 जनाको सर्ट वेपनहरू लगेर त्यो चाहिँ एउटा बजार क्षेत्रतिर त्यस्तै खालको सिभिलमा उनीहरू आउने त्यस्तो हेरेर हामीले आक्रमण गर्ने गर्थ्यौँ।
हजुर। हजुर। हजुर।
तर त्यसमा चाहिँ म चाहिँ थिएन, अरू कमान्डरहरू जानुभएको थियो।
हजुर।
त्यसले गर्दा मलाई त्यति त्यसमा चाहिँ ऊ थिएन, छैन, ज्ञान छैन।
हजुर। त्यसरी हुन्थ्यो। हजुर, मुख्य फोर्समै काम गर्नुभयो।
हजुर हजुर,
हजुर। त्यस पछाडि यहाँहरू रिट्रिट भएर कुन ठाउँमा प्रवेश गर्नुभएको थियो?
रिट्रिट भएर हामी सिन्धुली आयौँ होइन।
हजुर।
हामी सिन्धुलीको अहिले त नाम पनि बिर्सेको, धेरै लामो समय भयो होइन।
हजुर, लामो 63 वर्ष भइसक्यो।
त्यस कारण सिन्धुली नै हो, सिन्धुलीको सदरमुकाम भन्दै उतातिर हाम्रो त्यहाँ बसाइ भयो।
हजुर।
त्यसपछि फेरि तत्काल योजना बनाउनु भयो कमान्डरहरूले।
हजुर।
त्यहाँबाट फेरि खोटाङ जिल्लाको दिक्तेल सदरमुकाम आक्रमण गर्ने भन्ने भएपछि हामी रातारात त्यहाँबाट फेरि पैदल यात्रा गरेर सदरमुकाम आक्रमणको लागि तयारी गर्दै गएँ।
हजुर।
यो जस्तो पैदल यात्रा गर्दै यहाँहरू चाहिँ खोटाङ पुग्नुभयो, कस्तो छ दूरीको हिसाबले कति दिनमा यहाँहरू पुग्नु भएको थियो?
खोटाङ दूरीको हिसाबले त्यतिखेर त हामी दिउँसो त्यति हिँड्दैन थियौँ, रात त रात हिँड्नुपर्ने, रातमा 2-3 दिन 2-3 रात लगाएर पनि हामी जान्थ्यौँ।
हजुर, त्यहाँ पुग्नु।
रातभरि हिँड्ने, दिनभरि बस्ने, खाने, फेरि रातभरि हिँड्ने, त्यसरी नै हामी पुग्यौँ खोटाङ।
हजुर, रातिको समयमा हिँड्नुपर्ने ठुलो सङ्ख्यामा जनमुक्ति सेनाको।
हजुर हजुर, ठुलै सङ्ख्या। हाम्रो अब फोर्सहरू त्यहाँ जुन बन्दीपुर आक्रमणपछि फर्किएपछि फेरि आफ्नो क्षेत्र पुग्नुभयो, फेरि त्यहाँबाट योजना बनाइसकेपछि फेरि आफ्नै क्षेत्रबाटै त्यसरी चाहिँ त्यो ठाउँमा आक्रमणको लागि तयारी केन्द्रीकरण गरियो।
हजुर, केन्द्रीकृत हुनुपर्ने।
त्यसपछि एक ठाउँ सबै भेला भएर फेरि ब्रिफिङ भयो, यस त्यहाँको भूगोलको अवस्थाको बारेमा, त्यहाँको इलाका कस्तो छ, जनाधारहरू के के छन्, ती सबै कुराहरूको ब्रिफिङ भयो।
हजुर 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 हजुर
त्यही अनुसार चाहिँ हामी फेरि योजना बनाएर हामी आक्रमण गर्न गयौँ।
हजुर सर।
त्यो आक्रमणमा पनि अब आंशिक सफल भयो भनौँ, पूर्ण सफल चाहिँ भएन भनौँ।
हजुर
अब डिएसपी कार्यालयले चाहिँ पुरै गर्न सकेन।
हजुर,
केही त्यहाँका चाहिँ अब त्यो कैदी राख्ने जुन जेल कारागार छ त्यसलाई चाहिँ उ गरेर कैदीहरूलाई निकाल्न सफल भयो, त्यसरी गर्यो।
कारागार। हजुर हजुर।
त्यसपछि कम ब्याक भयो, फेरि हामी रिट्रिट भएर फर्किँदै गर्ने क्रममा चाहिँ भोजपुर जिल्लाको धारापानी भन्ने ठाउँमा चाहिँ एउटा विद्यालय रहेछ। त्यो विद्यालयमा चाहिँ हामीलाई ब्लक गर्नको लागि भोजपुरबाट नेपाली सेना आएको रहेछ। त्यो टोली, हजुर, त्यो टोली चाहिँ त्यो स्कुलमा बसेको अवस्थामा त्यतिखेरको अब पहाडी इलाका हो, पहाडतिर प्रायः अलिक पानी परिरहने।
ए, त्यति बेला यो बर्खाको समय होला सर, कस्तो थियो सर?
हजुर, बर्खा त होइन, बर्खा वैशाख जेठ असार त्यस्तै हो, असारतिर होला।
त्यस्तै होला।
हजुर,
अहिले पनि त्यो भिडियोहरू देख्न पाइन्छ त्यति बेलाको सामाजिक सञ्जालमा, त्यस्तै त्यस्तै देखिन्छ, हरियाली भएको, पानी परिराखेको, बादल लागेको हल्का, त्यहाँनिर चाहिँ लडाइँ भइराखेको सुनिन्छ, देखिन्छ युट्युबहरूमा।
भिडहरू। हजुर हजुर हजुर, सेम सेम। हजुर हजुर हजुर,
त्यही एरिया हो, त्यही भूगोल हो।
त्यही हो, त्यही हजुर।
ए, कुन ठाउँ भने धारापानी।
धारापानी, धारापानी त्यो ठाउँमा आएको।
धारापानी कस्तो यो बस्ती भएको हो कि गाउँ भएको
बस्तीबाट अलि अलग्गै, अलि टाढा जस्तो अलि।
स्कुल हो क्यारे?
हजुर हजुर, बस्ती दुई चारैतिर बस्ती, तर त्यो चाहिँ अब चारैतिरलाई अलिक पाइक पर्ने ठाउँ, बिचको सेन्टर जस्तोमा चाहिँ अलिक खाली खाली ठाउँ रहेछ।
हजुर
त्यो ठाउँ विद्यालय, त्यही विद्यालयमा चाहिँ उनीहरू बसेर खाना बनाएर खाँदै रहेछन्।
हजुर सर। हजुर।
अनि त्यही बेलामा हाम्रो कमान्डरले पनि जानकारी गराउनु भयो, यो ठाउँमा यसरी सेना आएको छ, हामीले हाम्रो तयारी गर्नुपर्छ भन्ने भयो।
ए
त्यही अनुसार चाहिँ हामीले चारैतिरबाट घेरा हालेर त्यहाँ आक्रमण भयो।
हजुर।
आक्रमण सुरु गर्नु साथै उनीहरूले हाम्रो पुरै अब हाम्रो पासवर्ड पनि उनीहरूलाई थाहा भइसक्यो कि, त्यही भएर उनीहरूलाई भाग्नलाई चाहिँ एकदम सफल भयो।
ए,
उनीहरू पनि केही धेरैजना, हजुर, ड्रेस खोलेर उनीहरू नाङ्गै नाङ्गै दौडेर हिँडे र त्यहाँ केही सेना जुन भित्र हामीले आक्रमण गरिसकेपछि स्कुलभित्र पस्नेहरू चाहिँ भाग्न सकेन, किनभने त्यो निस्किनै सकेन तिनीहरू।
त्यहाँ धेरै सेना भागेर पनि गएको छ होइन? ए हजुर, केही सेना मात्रै लड्यो त्यहाँ। हजुर हजुर
अनि आमुने सामुने भइसकेपछि उनीहरू निस्किनै सकेन।
हजुर
अनि त्योभित्र अब कुकर बमहरू राखेर अनि तिनीहरूलाई चाहिँ आक्रमण गरेर उ गर्यो।
हजुर हजुर।
त्यसो हुँदाखेरि उनीहरू भाग्नेहरू चाहिँ भागे, नभाग्नेहरू करिब 10-15 जनालाई हामीले समात्यो र समातेर पछि अब यो मानवाधिकारवादीहरूसँग सम्पर्क गरेर उहाँहरूलाई उदयपुरको गाईघाटमा ल्याएर उहाँहरूलाई छोड्यो।
ए हजुर। ए,
हाम्रो त्यहाँ चाहिँ 10 जना जति शहादत हुनुभयो हाम्रो सहयोगी साथीहरू।
यहाँहरूको यतापट्टि जनमुक्ति सेनातर्फ चाहिँ त्यहाँ चाहिँ सेनाको चाहिँ कति जति क्षति भयो त्यो चाहिँ?
हजुर हजुर, सेनाको 4-5 जना उनीहरूको मऱ्यो, 10-15 जना हामीले त्यही जुन पक्रेको साथीहरू त्यता ल्यायौँ, उहाँहरूलाई चाहिँ पछि छोड्यो।
हजुर हजुर हजुर।
अनि उहाँहरूको उपचार।
ऊ होइन, उपचार गरिराखेको त्यहाँ चाहिँ जनमुक्ति सेनाले त्यो पनि देखिन्छ।
हजुर
एउटा त त्यहाँ चाहिँ मेरो आफ्नै गोत्र पर्ने रहेछ भनेर भनेको महिला जनमुक्ति सेनाले, त्यस्तो भिडियोहरू पनि देखिन्छ कि।
हजुर, हाम्रो हजुर हजुर हजुर, ए यस्तो हो, अब हामी लडाइँमा हिँडिसकेपछि हाम्रो आफ्नै स्वास्थ्य कर्मीहरू हुन्छन्।
हजुर,
त्यसो हुँदाखेरि दुश्मन भए पनि आफ्नै सहयोगी साथीहरू भए घाइते भएपछि उपचार गर्ने मानवताको आधारले।
मानवता एउटा व्यक्तिसँगको लडाइँ हो थिएन, यो त एउटा राज्य सत्तासँगको लडाइँ थियो।
हजुर, होइन, यो चाहिँ राज्यसँगको लडाइँ थियो। हजुर, त्यस कारणले उहाँहरूलाई उपचार गर्ने, उहाँहरूले चाहिँ अब हाम्रो जनमुक्ति सेनाका महिला सहित साथीहरूलाई अपहरण गर्नुभयो भने, समाउनु भयो भने उहाँहरूले बलात्कार गर्ने, गोली हान्ने, मार्ने गर्नुहुन्छ होइन।
हजुर हजुर, थिएन त्यस्तो।
तर हाम्रो चाहिँ त्यस्तो छैन। हाम्रोबाट चाहिँ हजुर सम्भवतः समातिसकेपछि उहाँहरूलाई सकुशल रूपमा चाहिँ सही ठाउँमा पुर्याउने, सम्बन्धित व्यक्तिहरूलाई समन्वय गरेर, जस्तै मानवाधिकारवादीहरू, सञ्चारकर्मीहरूसँग समन्वय गरेर उहाँहरूलाई छुटाउने काम चाहिँ हामीले गर्थ्यौँ।
हजुर हजुर, सम्झाउने हजुर हजुर हजुर, त्यो भएको थियो।
हजुर,
हजुर, त्यहाँनिर त्यो मोर्चामा जस्तो यहाँहरूले आक्रमण गर्नुभयो, कति टाढा हुनुहुन्थ्यो सर यहाँहरू? जुन सेना बसेको स्कुल र तपाईँहरूको यहाँहरू बसेको दूरी कति टाढा थियो?
हामी त टाढा टाढै थियौँ, पछि अब जानकारी आइसकेपछि त्यो ठाउँमा जानुपर्छ भन्ने भएपछि हाम्रो फोर्सहरू केन्द्रित भयो र हजुर त्यहाँ त्यता मुभ भयो र त्यसलाई घेरा हालेर आक्रमण गरियो।
हजुर। ए, त्यतातिर अगाडि बढ्यो। हजुर। ए हजुर हजुर। यहाँलाई चाहिँ त्यहाँनिर चाहिँ सकुशल त्यस्तो केही पनि भएन?
मलाई चाहिँ केही भएन, अरू साथीहरू थुप्रै घाइते हुनुभएको थियो।
हजुर हजुर
अब अहिले त धेरै लामो समय भइसक्यो, उहाँहरूसँग त्यति साथीहरूसँग त्यति कन्ट्याक्ट पनि छैन, त्यही भएर
हजुर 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 हजुर। अन्य त्यस्तो त्यसरी लडाइँको क्रममा पछि कतातिर यहाँको टिम मुभ भएछ, अगाडि बढ्यो?
जुन त्यो पानधारे आक्रमणपछि हामी फेरि रिटर्न ब्याक भयो र केही महिना हामी फेरि अर्को लडाइँको तयारी गऱ्यौँ।
हजुर हजुर
त्यो तयारीको क्रममा रहँदै हाम्रो अब आफ्नै फोर्सहरू थप्नको लागि अब गाउँ गाउँमा सङ्गठन बनाउने त्यसरी हिँड्यौँ र फेरि अर्को तयारी चाहिँ भोजपुरको घोरेटार भन्ने आक्रमणको लागि तयारी भयो।
हजुर हजुर। घोडेटार। हजुर
हजुर, त्यसकै लगत्तै 2 महिनापछि हामीले त्यो भोजपुरको घोरेटार आक्रमण गर्ने भनेर तयारी भइसकेपछि हाम्रो छैटौँ ब्रिगेडसँगै पूर्वको अहिले पछिल्लो चरणमा चाहिँ अब क्याम्पिङ भइसकेपछि 1 नम्बर डिभिजन भन्थ्यो, इलाममा थियो पहिला चुलाचुलीमा, त्यो र हाम्रो छैटौँ ब्रिगेड मिलेर फेरि भोजपुरको घोरेटारमा आक्रमण।
हजुर हजुर हजुर
त्यतिखेरको ब्रिगेड कमान्डर हाम्रो चाहिँ राजेश थियो, धनबहादुर मास्के।
हजुर। राजेश मास्के, धनमा मास्के, दाङको प्रतिनिधि सभामा पनि उठ्नु भएको थियो।
हजुर, अहिले अर्थ हजुर हजुर सदस्य, हजुर प्रतिनिधि होइन प्रदेश सभा सदस्य हुनुहुन्छ होला।
हजुर। प्रदेश सभा सदस्य हुनुहुन्छ कि तर अहिले यसबाट पनि उठ्नुभयो कि?
हजुर, खै त्यस्तै लागेको मैले त्यो चाहिँ उ गरिनँ।
हजुर, हुन्छ। त्यो उहाँ यतातिर हुनुहुन्थ्यो।
हजुर हजुर, उहाँ हुनुहुन्थ्यो।
हजुर
अनि बादल अहिले एमालेमा प्रवेश हुनुभएको छ, उहाँ बादल प्रत्यक्ष निगरानीमै हो, कमान्डमै हो त्यो आक्रमण भएको।
हजुर, उहाँ हुनुहुन्थ्यो।
हजुर, अनि त्यो आक्रमण सुरु भयो बिहान।
ए
हाम्रो चाहिँ टार्गेट के थियो भने माथि डाँडाबाट 81 हान्ने, 81 हानेपछि तल अब तहस ध्वस्त भइहाल्छ, हामी गएर अनि सुरु गर्ने भन्ने भएको थियो।
हजुर हजुर।
माथि 5 बजे हामीले फायरिङ गरे हो दिउँसै उज्यालोमै।
बेलुका उज्यालोमै।
हजुर, बेलुका। हजुर, बेलुका डाँडाबाट पहिला 81 17-18 सेल खसालिसकेपछि त्यो पुरै।
हजुर। 17-18वटा सेल ए लगातार रूपमा
हजुर हजुर, लगातार लगातार पहिला हानेको अलि बाहिर बाहिर गयो, एरियाभित्र परेन। अनि हजुर हजुर, अनि त्यसपछि 17-18 सेल खसालिसकेपछि अनि फायरिङ सुरु भयो, उनीहरूले सुरु गर्यो।
अलि मिस भयो भनौँ न, टार्गेट मिस भयो। हजुर
हामी अब भौगोलिक हिसाबले टाढा दौडेर जाँदाखेरि उनीहरूले पुरै प्रत्यक्ष देख्ने त्यस्तो नाङ्गो डाँडामा चाहिँ हामी हिँडेर गयौँ।
हजुर हजुर।
दौडेर गएर अनि पुरै आक्रमण गऱ्यो। राति 8-9 के अरे 1-2 बजीसम्म आक्रमण गर्दा पनि त्यहाँ एकदम भूगोल पनि एकदम टुप्पामा टापुमा के उनीहरूको चाहिँ अलि माथि डाँडामा, हजुर टपमा, त्यही भएको हुनाले हामीले त्यहाँबाट चारैतिरबाट आक्रमण गरेर सफलता हात पार्न सकेन।
डाँडाको टपमा। हजुर। यो यहाँले चाहिँ 81बाट आक्रमण सुरु गरेको भन्ने छ, फायर खोलेको।
हजुर हजुर हजुर
अब यो त धेरैवटा 81 थियो होला हतियारहरू चारैतर्फबाट विभिन्न ठाउँबाट।
हजुर हजुर हजुर,
अब यो हान्दै गर्दाखेरि उताबाट के कस्तो उसले पनि हान्ने त्यस्तो?
उनीहरूले पनि ट्विन्स मोटरको सेलहरू हानेको थियो, 81 चाहिँ हानेन होइन, ट्विन्स मोटरको सेलहरू हानेको थियो, अनि जिपिएमजीहरू हानेको थियो, एलएमजीहरू हानेको थियो।
हजुर। भनेपछि भीषण थियो यहाँनिर चाहिँ, एकदमै ठुल्ठुलो हतियारहरू पड्किने, पुरा आवाजहरू आउने त्यस्तो थियो होला।
भीषणै थियो, भीषणै। हजुर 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 हजुर।
त्यहाँ चाहिँ टार्गेटमा केही सेलहरू खस्यो अथवा त्यो के भयो मेन टार्गेटमा पोइन्ट?
पहिला मेन टार्गेटमा चाहिँ पहिला खसेन होइन, पहिला पठाएको सेलहरू एक दुईवटा सेल चाहिँ बाहिर खस्न पुग्यो। त्यसपछि फेरि करेक्सन गरेर मिलाएर फेरि आक्रमण हान्दाखेरि चाहिँ त्यो पोइन्टमै खस्यो खस्नु चाहिँ, तर तिनीहरू मजबुत बङ्कर बनाएर बसेको रहेछ।
हजुर। ए पोइन्टले नै, ए हजुर, असर गरेन त्यहाँ।
हजुर, त्यही भएर अनि त्यसले त्यति असर गरेन। अनि त्यसो हुँदाखेरि हजुर हजुर हजुर
ए नत्र भने 17वटा सेल भनेको 81को त होइन, एउटा सानो टाउकोमा बसेको सेनालाई ध्वस्त पार्न सक्ने हो। तर त्यहाँ चाहिँ राम्रो फोर्टिफिकेसन चाहिँ राम्रो बनाएको रहेछ।
हजुर हजुर हजुर, उनीहरूले एकदम मजबुत तरिकाले बनाएर बसेको रहेछ।
ए
त्यसो हुनाले हाम्रो एक खालको कोअर्डिनेसन पनि राम्रो भएन कि हामी एकैचोटि आक्रमण गर्न जाने, बिस्तारै बिस्तारै जाने भन्ने एउटा प्लानिङ थियो।
हजुर हजुर हजुर
अब यताको हाम्रो फोर्स चाहिँ एकैचोटि अब माथि नै पुग्यो तारजाली छेउमै, अब उता साइडको साथीहरू आउँदै आउनु भएन।
हजुर।
त्यो भएको हुनाले हाम्रो अलिकति कोअर्डिनेसनमा मिस्टेक भएर पनि लडाइँ हार्न पुग्यो।
त्यहाँ उतापट्टि धेरै भिरालो जमिन भए हुनाले उक्लिनै नसक्ने, त्यहाँ कतिजना लडेर चाहिँ जनमुक्ति सेनाको हजुर ढलेको भन्ने छ।
अब भिरालो एकदम। हजुर हजुर, ठाउँको ठाउँ नै ढाल्ने तिनीहरूले, त्यस्तो अवस्था थियो। हजुर, चारैतिरबाट भिरालो, माथि चढेर जानुपर्ने, माथितिर चढेर गयो कि ग्रेनेड हान्ने फेरि, त्यही भएर पनि थुप्रो साथीहरू घाइते हुनुभयो।
हजुर। तलतिर झार्दैन। ए
हाम्रो एउटा बटालियन कमान्डरको शहादत हुनुभयो।
हजुर, बटालियन कमान्डर।
त्यसपछि हजुर, त्यसपछि नसक्ने भयो भनेपछि रिट्रिट गर्नुभयो, ब्याक गर्नुभयो कमान्डरले।
हजुर। हजुर। कति बजे रिट्रिट हुनुभयो सर?
हामी त्यस्तै 2-3 बजीतिर होला।
2-3 बजीसम्म लड्नुभयो।
हजुर हजुर
बेलुका 5 बजीदेखि 2-3 बजीसम्म।
हजुर, लामो हो, लामो लडाइँ लड्यो।
लडाइँ त लामो हो नि, यो त धेरै लामो हो नि त।
तर त्यहाँ कब्जै गर्ने भनेर चाहिँ गएको हो हुन चाहिँ अब त्यहाँ अलिकति त्यहाँको तिनीहरूको मजबुत बसाइको कारणले हामीले त्यति उ गर्न सकेन, प्रभावकारी आक्रमण गर्न सकेन।
हजुर हजुर हजुर
अब त्यसपछि ब्याक भयो। ब्याक हुँदै गर्दाखेरि त थुप्रो अब घाइते साथीहरू बोक्ने, लामाको लामा त्यो तातीको ताती हिँडेर आउनुपर्ने, पुरै हिउँ हिउँको बाटो हो फेरि।
हजुर।
हजुर, चिसो त्यस्तै, फेरि कुनै पनि त्यस्तो खालको ऊ नै छैन, त्यो कभर नै छैन।
चिसो। हजुर। कभर छ, नाङ्गो छ बाटो
हजुर, नाङ्गो छ। एकछिनपछि हेली आयो, हेली आएपछि थुप्रो साथीहरूले त्यसरी हेलीले पनि मार्यो। हजुर हजुर, बम खसाल्ने अनि उनीहरूले के अरे हेलीबाटै फायर गर्ने, त्यसमा थुप्रो साथीहरू पनि त्यहाँ बाटोमा पनि शहादत हुनुभयो।
भोलिपल्ट। अह हजुर हजुर। लगभग कति जतिको क्षति भयो होला त्यो उसमा?
त्यहाँ त 50-55 जना जति साथीहरू।
युद्ध 50-55 जनाको क्षति भयो।
हजुर हजुर,
अनि उतापट्टि यहाँहरूको सङ्ख्याको हिसाबमा कति जतिको सङ्ख्या थियो सर त्यहाँ?
हाम्रो त थियो होला 2000, 1800 2000सम्मको सङ्ख्याहरू थियो होला। हजुर, सबै गरेर त्यस।
त्यस्तो सङ्ख्या सबै भोलिन्टियर साथीहरू गरेर स्वयंसेवक लगायत।
हजुर हजुर,
अनि सेना चाहिँ कति बस्या रहेछ त्यहाँ चाहिँ? केही
सेना त हामीलाई जानकारीमा अनुसार चाहिँ 200 जना छ भन्ने कुरा थियो।
200 जना, तर मजबुत तरिकाले बस्या रहेछ।
मजबुत एकदम हेलीसहित बसेको उनीहरू, र हेली चाहिँ त्यो दिन रहन्छ।
हजुर हजुर हजुर। ए
त्यसपछि हामी त्यहाँबाट ब्याक भयो। ब्याक भएर त्यसरी चाहिँ अब बिच बाटोमा पनि त्यसरी आक्रमण हुँदै हुँदै जोगिँदै साँझ परेपछि चाहिँ हामीलाई अलिकति सुरक्षित महसुस भयो, नभए दिनभरि चाहिँ एकदम गाह्रो नै थियो।
हजुर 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 हजुर
त्यसरी ब्याक भयो र त्यसै लगत्तै अब 3-4 महिनापछि चाहिँ फेरि अनि सर्लाही जिल्लाको सदरमुकाम आक्रमण गर्नको लागि तयारी गर्नुभयो कमान्डरले।
हजुर।
त्यसपछि फेरि हजुर मलङ्गवामा हामी आक्रमण गर्न जाँदाखेरि अब तराईको ठाउँमा दिउँसो पनि हिँड्न गाह्रो, राति पनि हिँड्न गाह्रो।
मलङ्गा। हजुर हजुर हजुर
राति नै सर्लाही जिल्लाको सर्लाही र के अरे सिन्धुलीको सिमानामासम्म हामी हिँडेर गयौँ।
हजुर।
त्यहाँबाट अनि रातारात ट्रकमा हजुर ट्रकमा
ट्रकमा सबै धेरैवटा ट्रक कि कति ट्रकहरू?
थुप्रै ट्रकभरि भरि हामी गयौँ। गएर अनि एउटा तराईको त्यस्तै खालको हाम्रै जनाधार भएको ठाउँमा लगेर हामीलाई दिनभरि त्यहाँ राख्यो।
हजुर। ए
दिनभरि त्यहीभित्र खाने, त्यहीभित्र अब टोइलेट गर्ने, बस्ने, अनि बेलुका अनि फेरि बसमा हिँड्यो।
बस्ने। हजुर। ए तराईको भूगोलमा।
हजुर हजुर, सदरमुकाम हान्नको लागि त्यहाँबाट हिँड्यो।
हजुर।
हिँडिसकेपछि अब हामीलाई जानकारी अनुसार चाहिँ हामीलाई चाहिँ अब डिएसपी कार्यालय परेको थियो हाम्रो चाहिँ। केही साथीहरूलाई चाहिँ आर्मीको चाहिँ क्याम्प ब्लकको लागि परेको, केही साथीहरू अब त्यहाँको कारागारलाई चाहिँ कैदीहरूलाई निकाल्ने, कारागार आक्रमण गर्ने पठाउनु भएको।
ए हजुर हजुर
हामी बेस क्याम्प के अरे डिएसपी कार्यालय भनेर गएको, चारैतिरबाट सबैजना पुग्यो।
हजुर।
पुगिसकेपछि आफ्नो ठाउँमा चाहिँ आक्रमण सुरु भयो 9 बजे।
9 बजे। हजुर।
हजुर, 9 बजे सुरु भइसकेपछि हामी डिएसपी कार्यालय जाँदै थियौँ, मालपोत कार्यालय रहेछ नजिकै। त्यो मालपोत कार्यालयमा चाहिँ 4-5 जना 6-7 जना उनीहरूको सङ्ख्या बसिया रहेछ।
ए पुलिसहरू।
हजुर, त्यो पुलिसहरूले चाहिँ हामीलाई आक्रमण गर्न थाल्यो।
अँ
त्यसपछि हाम्रो ध्यान चाहिँ त्यहीमा पऱ्यो।
हजुर।
त्यसपछि तिनीहरूलाई चाहिँ हामीले आक्रमण गरेर तिनीहरूलाई चाहिँ निकाल्यो। हामीले त्यो हतियारहरू कब्जा गरियो।
त्यहाँबाट क्लियर गर्नुभयो।
हजुर, त्यो क्लियर गरिसकेपछि अब डिएसपी कार्यालयतिर जाने भनेपछि अब डिएसपी कार्यालय जाँदाखेरि उताको अरू के अरे ऊहरू चाहिँ सफल भयो होइन, जस्तो कैदी राख्ने जेलहरू तोडफोड भयो, जेलबाट चाहिँ कैदीहरू निकाल्न सफल भयो।
हजुर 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 सर।
तर डिएसपी कार्यालय चाहिँ पूर्ण रूपमा हामीले सफल पार्न कब्जा गर्न सकेन।
कब्जा भएन। सेनाको पनि त्यहाँ थियो सङ्ख्या?
सेना पनि थियो, सेनालाई चाहिँ ब्लक मात्र गरे हामीले हाम्रो
उतापट्टि सेनालाई चाहिँ ब्यारेकलाई चाहिँ नहान्ने, ब्लक मात्रै गर्ने योजना।
हजुर हजुर, ब्यारेकबाट सेना बाहिर निस्किन नदिने, तर त्यहाँको चाहिँ प्रशासनिक भवनहरू सबै हान्ने भन्ने हिसाबले हजुर त्यसरी आक्रमण गरेको।
हजुर। कब्जा लिने। हजुर।
तर
यतापट्टि डिएसपी कार्यालयमा सेनाले सुरक्षा गराएर चाहिँ रहन्छ, कस्तो रहेछ?
त्यस्तो छैन, अलिक टाढा।
पुलिस मात्रै थियो, पुलिस मात्रै बसिरहेको थियो।
हजुर, अलिक टाढै। हजुर,
ए त्यहाँ चाहिँ त्यसो भयो। क्षतिको हिसाबले कस्तो रह्यो यहाँहरूको?
क्षतिको हिसाबले हाम्रो त्यहाँ चाहिँ त्यति साह्रो क्षति त भएन, त्यति धेरै।
हजुर
2-3 जना साथीहरू घाइते हुनुभयो, 2 जना चाहिँ शहादत हुनुभयो त्यहाँ पनि।
हजुर। यहाँहरूको जनमुक्ति सेनाहरू।
हजुर हजुर
अब तराईमा यहाँहरू चाहिँ यात्रा गरेर त्यसरी गाडीमा अनि दिनभरि बसेर गएको त्यहाँ यो मधेसी समुदायमा हो, मधेसी समुदाय आफ्नो पकड भएको आधार इलाका।
हजुर हजुर, एकदम हजुर। हाम्रो त्यही त, हाम्रो उसले पनि उनीहरू उहाँहरू त्यही त त्यहाँको समुदायसँग हाम्रो फेस पनि मिल्दैन होइन, बाहिर निस्किन हिँड्न पनि गाह्रो, निस्किनै नदिने।
हजुर। गाह्रो, अब त्यहाँ एक्सपोज हुनसक्छ।
हजुर, त्यही भएर हामी दिनभरि चाहिँ भित्रै बस्यौँ। राति ट्रकमा गएर त्यो ठाउँमा बसेपछि दिनभरि भित्रै बस्यौँ, खानासाना खाएर अनि फेरि 5 बजे हामी अनि गाडीमा हिँड्यौँ।
हजुर हजुर हजुर
9 बजे पुग्यो। 9 बजीदेखि कारवाही सुरु भयो, आक्रमण सुरु भयो।
हजुर हजुर।
अनि यो नेपालको इतिहासमा सबभन्दा अन्तिम लडाइँ नै त्यही हो।
त्यस पछाडि लडाइँ भएन। हजुर।
जनमुक्ति सेनाको इतिहासमा सबभन्दा अन्तिम लडाइँ पनि त्यही हो। त्यहाँ चाहिँ एउटा नाइट भिजन हेलिकप्टर पनि खसेको थियो।
सेनाको नाइट भिजन हेलिकप्टर खस्यो, यहाँहरूले देख्नुभयो प्रत्यक्ष?
हजुर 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 हजुर, एकदम।
कसरी त्यो घुमिराखेको अवस्थामा झऱ्यो कि हानेको, यहाँहरूले हानेको गोलीले गर्दाखेरि हो कि अथवा के भएको त्यसको?
तराईको भूगोलमा घरहरू धेरै भएको ठाउँमा उनीहरूले पनि त्यति सबै घर भएको ठाउँमा त्यो चाहिँ त्यो बमहरू खसाल्न नसक्ने।
हजुर।
अब तिनीहरू बिस्तारै हाम्रो टोलीहरू कता गइरहेछ भनेर हेर्दै आउँदाखेरि अलि नजिक नजिक आइसकेपछि हाम्रो साथीहरूले एलएमजीले हान्नुभयो।
ए
त्यसले चाहिँ कति प्रभाव पारे पारेन होइन, सुन्नमा आएको अनुसार उनीहरूको केही मिस्टेक भएर खसेको भन्ने कुरा छ।
हजुर, प्राविधिक मिस्टेक त्यो।
हजुर
हजुर, त्यहाँ एकजना पाइलट सेनाको त्यति बेलाको सेनाको हवाई मामिला सम्बन्धी कतै उहाँले गरेको कुराकानी अनुसार होइन, माओवादी जनमुक्ति सेनासँग त्यो खालको हतियार थिएन, थियो भने कसले दियो, अनि त्यो उहाँहरूको एलएमजीले खस्ने कुरा होइन भन्नुभएको छ कि।
हजुर हजुर हजुर।
भनेपछि यहाँले त प्रत्यक्ष देख्नुभयो, त्यो झरेकै देख्नुभयो।
देखेको हामीले आफै नै। हजुर हजुर,
यहाँहरूको केही असर र साथसाथै प्राविधिक मिस्टेकले त्यो एउटा इमर्जेन्सी टाइममा झरेको हुनसक्छ।
प्राविधिक पनि मिस्टेक हुनसक्छ। हजुर,
हजुर, यहाँले देख्नुभयो त्यो झऱ्यो चाहिँ।
त्यही एकदम। हजुर, हामी प्रत्यक्षदर्शी, प्रत्यक्ष त्यहाँको आक्रमणको लागि चाहिँ हिँडेको सेना भएको हुनाले हामीले देखेको कुरा हामीले
हजुर हजुर। कस्तो यहाँहरूको नजिकै थियो अथवा अलिक टाढै झरेको थियो त्यो?
यस्तो हो। त्यो हामी चाहिँ आक्रमण सकिएर फर्किँदै थियौँ। फर्किने क्रममा चाहिँ नै राति नै हो, राति चाहिँ 1 बजेको थियो होला, 2 त्यस्तै।
बिहानको टाइममा, राति नै 1 बजेतिर?
हजुर, हामी सबै सफल भयो।
हजुर
अब रिट्रिट हौँ भनेर रिट्रिट गराउनु भएपछि पहिला जुन ठाउँमा बस थियो त्यो बसहरूलाई पुरै तयारी गरिराखेको थियौँ।
हजुर
त्यही बसमा चढ्नलाई हामी आयौँ र सबै बसहरूमा चढेर बसलाई चाहिँ हिँडाउने क्रममा उनीहरूले चाहिँ लाइट देखेर हामी भएको ठाउँतिर आयो त्यो नाइट भिजन आइसकेपछि चाहिँ अनि हामी फेरि बसलाई बन्द गरेर बस्यौँ र अनि त्यसपछि दोहोरो आक्रमण सुरु भयो भनौँ न।
हजुर हजुर हजुर। फेरि पनि आनन्द भयो।
हजुर हजुर, हेलीलाई हान्ने कुरा भयो।
हजुर हजुर,
अनि हेलीलाई एलएमजीले हान्ने, अनि उताबाट फेरि उनीहरूले पनि बम हान्दै थियो न वरिपरि।
वरिपरि।
बसै भएको ठाउँमा चाहिँ आइपुगेको थिएन, वरिपरि हानेको थियो।
ए हजुर।
अनि त्यो बेलामा हेली खसेपछि हामी सकुशल रिट्रिट हुन सफल भयो। नभए अलि
त्यो यहाँ चाहिँ त्यो खसेको ठाउँतिर चेक गर्न जानु भएन, यो झऱ्यो अब जाऊँ हामी अगाडि बढौँ भन्नुभयो।
गएन गएन। हजुर हजुर हजुर,
त्यस पछाडि त आकाशमा हवाई अन्य हेलिकप्टर आउने केही कुरा आएन, त्यो झरिसक्यो।
आएन आएन आएन। हजुर, त्यो दिनलाई त्यो भयो।
ए
भोलिपल्ट बिहान चाहिँ आएको थियो हजुर हजुर, त्यसो।
अन्य हेलिकप्टर दिउँसो हिँड्ने सामान्य अरू हेलिकप्टरहरू आयो।
हजुर
अब त्यो चाहिँ नाइट भिजन झऱ्यो त्यहाँ।
हजुर हजुर
यहाँहरूको फायर जस्तो यहाँले भन्नुभयो, अब यसलाई चाहिँ एलएमजीले आक्रमण गरौँ भन्ने बेलामा चाहिँ कस्तो धेरैवटा एलएमजीले एकैपटक हानेको अवस्था थियो कि कस्तो थियो?
हजुर हजुर, 4-5 वटा एलएमजी थियो हामीसँग।
सँगै?
हजुर, सँगै सबै बसहरूमा आफ्नो फोर्स सँगसँगै हुन्थ्यो।
हजुर, ब्रस्ट फायर। हजुर,
अनि त्यही अनुसार अनि सबैजनाले लाइन लाएर अनि मासतिर फर्काएर हानेको।
हानेको हो त्यो चाहिँ।
हजुर हजुर
अनि पछि झरेको यहाँले देख्नुभयो।
हजुर
यो एउटा घटना घटेको थियो।
हजुर,
त्यस पछाडि यो चाहिँ अन्तिम भन्नुभयो यहाँले जनमुक्ति सेनाको जनयुद्धकालमा भएको।
अन्तिम लडाइँ। हजुर, जनमुक्ति सेनाको। हजुर, त्यसपछि 62 63 62 सालको चैत 23 गते त्यो सर्लाही सदरमुकाम आक्रमण भयो।
हजुर
24 गतेदेखि 19 दिने जनआन्दोलन सुरु भयो।
हजुर
त्यसपछि शान्ति प्रक्रिया बिस्तारै सुरु हुन थाल्यो होइन।
हजुर
जसरी 63 सालको कति गते ज्ञानेन्द्र शाहले जनताको नासो जनतामै निहित भएको घोषणा गर्छु भनेर उसले चाहिँ अब संसद पुनर्स्थापनाको कुरा गरे होइन।
हजुर
त्यसपछि शान्ति प्रक्रिया सुरु भएको।
हजुर हो, यो
त्योभन्दा पछि चाहिँ लडाइँ चाहिँ भएन भएन।
भएन खास। अनि
अब हामीलाई लागेको चाहिँ के हो भने खास गरी हामीले जुन हिसाबले हिजो लडाइँ लड्यो, जुन व्यवस्था अहिले ल्याएको छ, अब त्यो व्यवस्थाले धेरै परिवर्तन भएको छ।
हजुर हजुर
मान्छेहरूले अहिलेको जेनजी पुस्ता भन्छन्, ती पुस्ताहरूले ती लडाइँहरू किन लडे, के कारणले चाहिँ लड्नु पर्ने भयो, किन चाहिँ 17,000 मार्यो भन्ने खालको चाहिँ एउटा खालको चाहिँ माओवादीहरूलाई एउटा आरोप लगाइरहेछ।
हजुर हो हजुर
तिनीहरूलाई त्यो इतिहास थाहा छैन।
हजुर, थाहा छैन।
हामी जस्तो जनमुक्ति सेना या माओवादीका चाहिँ पुरानो सङ्गठनमा रहेका साथीहरूले चाहिँ यो इतिहास यसरी रच्नको निम्ति यत्रो चाहिँ बलिदान गर्नुपर्ने अवस्था भएको कुराहरू चाहिँ जनतालाई चाहिँ बुझाउनुपर्छ भन्ने कुरा।
हजुर
हाम्रो कमजोरी नै जनतालाई बुझाउन नसकेको कारणले हिजोको इतिहासहरू तिनीहरूको लागि खालि एउटा मान्छे मार्ने युद्ध लडाइँ मात्रै हो भन्ने खालको परेको छ।
हजुर
त्योलाई चाहिँ सशक्त रूपमा चाहिँ सङ्गठन, पार्टी सङ्गठन, पार्टीको चाहिँ जनमुक्ति सेनाका योद्धाहरूले चाहिँ आफूले जुन हिजो भोगेको पीडाहरूलाई चाहिँ उजागर गर्दै अहिले वर्तमानमा चाहिँ चलेको राजनीति अवस्था, यो व्यवस्था कसरी आयो भन्ने कुरा चाहिँ अलि छर्लङ्ग तरिकाले जनताले बुझाउन सक्यो भने हाम्रो इतिहास कहिले पनि मेटिँदैन भन्ने कुरा हो।
हो, हजुर, मेटिँदैन। यो एउटा अविस्मरणीय इतिहास हो।
हजुर हजुर
अब यसलाई यसरी भन्नु पर्ला, अब जस्तो गत भदौ 23 र 24 गते नेपालमा जेनजी आन्दोलन भयो, झन्डै 74-75 जना शहीद भए जेनजीहरू।
हजुर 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 हजुर
अब किन भयो त? एउटा जेनजीमाथि गरेको दमनको कारणले, त्यसको प्रतिकारमा उत्रिँदै गर्दा भनेपछि त्यति बेला 10 वर्ष जनयुद्धमा पनि त्यति बेलाको पुस्ताहरूमा, त्यति बेलाको जनतामाथि त्यसरी नै मर्मम होइन निर्मम तरिकाले आक्रमण भएको थियो।
हजुर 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 एकदम निर्मम निर्मम। यो त अझ एउटा खालको चाहिँ अहिले बाहिर यसो हेर्दाखेरि चाहिँ जेनजी पुस्ताले गरेको आन्दोलन अलि एउटा खालको चाहिँ यो व्यवस्थाप्रति होइन कि यो व्यवस्थामा बस्ने जो चाहिँ अब व्यक्तिहरू छ तिनीहरूको खराब प्रवृत्तिको कारणले गरिएको हो।
हो व्यक्ति, हजुर, हो
त्यतिखेरको चाहिँ के खराब के थियो त भन्दाखेरि त्यतिखेरको राज्य व्यवस्था नै खराब थियो जनताको।
हो, एकदमै सही कुरा गर्नु, एकदम पोइन्टमा आउनुभयो यहाँ चाहिँ।
हजुर एकदम राज्य व्यवस्था नै खराब थियो।
हजुर,
त्यसले त्यतिखेर चाहिँ अब दलित भनेर चाहिँ दलितलाई चाहिँ घृणा गर्ने, एउटा बरु कुकुरलाई भित्र पार्न छिर्न दिन्छ।
घृणा, पशु सरहको व्यवहार, भित्र दिने,
अब उनीहरू बाटोमा हिँड्दाखेरि कुनै ठुलोबडा जातिका मान्छेहरू बाटोमा हिँड्दाखेरि बाटो दलित समुदायले बाटो काट्यो भने उनीहरूको त्यो दिनको कार्य अशुभ भयो।
हो, अशुभ भयो।
यस्तो खालको विभेदहरू थियो। अहिले त्यो छैन।
कुकुर अगाडि लागेको छ फरक पर्दैन होइन, डिस्टर्ब गरिरहेको छ फरक पर्दैन, तर एउटा मान्छे आफ्नै काममा हिँडिराखेको दलित समुदाय अथवा तल्लो भनिएको जाति कुनै पनि व्यक्ति चाहिँ उसको अगाडि आयो भने त्यो चाहिँ एकदमै घृणित भयो उसको लागि।
हजुर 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 घृणित भयो।
त्यस्तो प्रकारको मानसिकता थियो, प्रवृत्ति थियो, शासन व्यवस्थाले नै, सत्ताले नै त्यस्तो बनाएको थियो।
त्यस्तो खालको विभेद थियो। हजुर प्रविधि थियो। हजुर त्यस्तो बनाएको थियो। त्यो कारणले गर्दाखेरि अहिलेको जेनजी पुस्ताको लडाइँ र हाम्रो हिजोको जनयुद्धको ताकाको लडाइँमा फरक छ, धेरै फरक छ।
हजुर हजुर हजुर,
र हिजो अब महिलाले बन्दुक छुनु हुँदैन, बन्दुक पड्किँदैन भन्ने खालको एउटा खालको कुरा थियो।
हो कुरा थियो
तर जनमुक्ति सेनामा आधाभन्दा बढी महिलाहरू थिए। ती महिलाहरू सशक्त भएर लडेका थिए।
एकदम। अनि जसले गर्दा अहिले नेपाली सेनामा ठुल्ठुलो कमान्डर हुनुहुन्छ, महिलाको प्रतिनिधित्व छ, समावेशी छ,
अहिले हजुर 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 अहिले महिलाहरू पनि अत्यन्त हाम्रो जनमुक्ति सेनाबाट पनि समायोजनमा जाने महिलाहरू ठुल्ठुलो अहिले अफिसरहरू हुनुहुन्छ।
हो हुनुहुन्छ। र प्रत्यक्ष उतापट्टि एउटा अब कोटाको रूपमा पनि महिलाको प्रतिनिधित्व छ नेपाली सेनाबाट पनि।
हजुर हजुर हजुर
अब यस्तो अवस्थाहरू छ। अब हजुरले यो कुरा ल्याइहाल्नुभयो, मलाई के आयो भने हाम्रोतिर रुकुमतिर, रुकुम रोल्पा पश्चिमतिर होइन, कर्णालीमा के थियो भने महिलाले हलो मात्र, गोरुको नाडेको हलो मात्रै समायो भने पनि त्यो अशुभ हुन्छ, त्यो महिला चाहिँ अपवित्र हुन्छ, समाजमा त्यो सही हुँदैन होइन, त्यसले चाहिँ अब एकदमै संस्कार बिगारी, कुसंस्कारी यो चाहिँ भन्ने हिसाबको त्यस्तो एउटा रूढिवादी एउटा शासन सत्ताले त्यति बेला हालेको एउटा दमन थियो कि शोषण थियो महिलाप्रति।
हजुर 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 हो हो
आज महिलाहरूले तमाम चाहिँ खेती गर्न सक्छन्, उनीहरूले चाहिँ होइन हलो जोत्न सक्छन्, गाडी चलाउन सक्छन्, उनीहरूले होइन पाइलट बन्न सक्छन्, उनीहरू चाहिँ सेनाका कमान्डर हुन सक्छन्, युएनमा गएर सेनाको कमान्ड गरेर महिलाहरू पुलिस प्रहरी होइन हरेक क्षेत्रमा।
हजुर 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 हजुर
यो केले गर्यो त भन्दाखेरि रुकुममा त्यस्तो अवस्था थियो। त्यही समयमा जनयुद्धकालमा 52देखि सुरु भएको जनयुद्धकालमा त्यहीका महिलाहरूलाई माओवादी जनमुक्ति सेनाले कम्ब्याटमा हतियारसहित बाहिर निकालिदियो, जसले गर्दाखेरि चाहिँ के भयो त यी सबै कुरीतिहरू एउटा कुसंस्कार शासन पद्धतिहरू के भयो, चिरिएर गयो, अन्त्य भएर गयो।
हो हजुर हजुर बिस्तारै हजुर
त्यसको लागि गरेको युद्ध थियो जनमुक्ति सेनाले।
हो। र अहिलेको जुन तपाईँले यो कुरा निकाल्नुभयो, अहिलेको पुस्तालाई त्यो कुरा थाहा छैन, थाहा छैन।
हजुर सर, थाहा छैन यो कुरा,
हिजो तिनीहरू भर्खर जन्मिएका थिए होला, कतिपय 4-5 वर्षको भए पनि उनीहरूलाई त्यो ज्ञान छैन, किनभने त्यो विभेदहरू के थियो त भन्दाखेरि उनीहरूलाई थाहा छैन।
हो छैन छैन, थाहा छैन, भइसक्यो।
अहिले त विभेद अन्त्य भइसक्यो, केही रूपमा त छ, केही रूपमा त छ, तर प्रत्यक्ष रूपमा त्यसरी विभेद चाहिँ छैन अहिले।
हजुर, छैन।
त्यो कारणले उनीहरूलाई त्यो नभोगेको हुनाले त्यो नभएको कुराहरू चाहिँ उनीहरूलाई त्यस्तो ज्ञानमा छैन। त्यो हुनाले चेतना उनीहरूको चाहिँ अब यो 10 वर्षे जनयुद्ध लड्नु पर्दैन थियो भन्ने खालको एउटा खालको चाहिँ उनीहरूको चिन्तन छ होइन।
हजुर हजुर हजुर
जनयुद्धले चाहिँ कति के के परिवर्तन गर्यो व्यवस्थामा, जस्तै गणतन्त्र, धर्मनिरपेक्ष, सङ्घीयता।
हजुर,
अहिले अब आदिवासी जनजातिहरूलाई छुट्टै कोटा छ होइन, मुस्लिमहरूको हक हित छुट्टै खालको छ, तराईको मधेसीहरू छुट्टै चाहिँ तरिकाले चाहिँ जागिर खान पाइन्छ।
हो हो, पाइन्छ,
यी खालको सिस्टमहरू पहिला थिएन, संविधानमा थिएन।
थिएन। आफ्नो ठुलो बडा जो चाहिँ मन्त्री छ त्यति बेलाको पञ्चेहरूको नै हालीमुहाली थियो हरेक क्षेत्रमा।
हजुर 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 होइन, प्रतिस्पर्धा गर्दा पनि हामीले अब अहिले उसमा प्रतिस्पर्धा गर्नलाई पनि जनजाति कोटाबाट आउँछन्, तामाङको आफ्नै कोटाबाट आउँछ होइन।
हो, आउँछ,
त्यसै कोटाहरूबाट पनि अहिले त प्रत्यक्ष रूपमा त्यो कोटाबाट पनि आफ्नो उसमा चाहिँ लड्न सकिन्छ नि जस्तो होइन।
सकिन्छ। हजुर, थिएदै थिएन।
त्यतिखेर त्यो व्यवस्था थिएन, त्यो भएको कारणले हामी पछाडि परेका थियौँ।
हजुर
अब केही न केही रूपमा चाहिँ हाम्रो सबै अब एउटा वर्ग तल परेको वर्गहरू एउटा लेभलमा चाहिँ पुग्न सबैसँग चाहिँ प्रतिस्पर्धा गर्न सकिन्छ भन्ने खालको चाहिँ ऊ छ अहिलेको यो व्यवस्थाले चाहिँ।
हजुर हजुर, छ एकदम।
ये
हुन्छ, अब हामी अन्त्यमा आइसकेका छौँ।
हजुर
अझै केही छ यहाँको भन्नुपर्ने केही अनुभूतिहरू?
छैन, अब यही हो, हामी जसरी हिजोको अवस्थाबाट यो अवस्थासम्म आउनलाई एउटा खालको सङ्घर्ष गरिएको छ।
हजुर
त्यो त्याग तपस्या सङ्घर्ष हाम्रो चाहिँ एउटा जीवनको एउटा उत्तरार्धमा चाहिँ अब धेरै सङ्घर्ष गरेर हिँड्नुपर्ने भएको हुनाले हामीले चाहिँ अब राज्यबाट पाउने सेवा सुविधा त्यति राम्रोसँग पाउन सकेका छैन। किनभने एक खालको हाम्रो चाहिँ हाम्रो कमान्डरहरू जस्तै प्रचण्डले पनि भन्नुभएको थियो, हाम्रो सुप्रिम कमान्डर प्रचण्डले पनि भन्नुभएको थियो, जनमुक्ति सेनालाई स्वास्थ्य उपचार कुनै क्षेत्रमा यात्रा गर्दा देखि लिएर हरेक ठाउँमा चाहिँ उनीहरूलाई एउटा खालको सर्टिफिकेट जनमुक्ति सेनाले पाउँछ।
हजुर हजुर, हो,
त्यो पायो भने चाहिँ अब तपाईँको परिवार तपाईँ निःशुल्क स्वास्थ्य उपचार गर्न पाइन्छ भन्ने खालको एउटा कुरा गर्नुभएको थियो। तर अहिले यसो हेर्दाखेरि थुप्रै साथीहरू, थुप्रै घाइतेहरू अब स्वास्थ्य उपचार नपाएर छटपटिएर मरिरहनु भएको हामीले न्युजहरूमा देखिराखेका छौँ।
हजुर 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 हजुर
धेरै दर्दनाक अवस्थाहरू छन्।
हजुर
ती सेनाहरूलाई चाहिँ राम्रोसँग चाहिँ उपचार गर्ने एउटा वातावरण मिलाइदिनु भयो भने घाइतेहरूलाई होइन, स्वास्थ्य उपचार राम्रो गरिदिनु भयो भने अब हिजोको हामीले गरेको त्याग तपस्याको चाहिँ एउटा आभास उहाँहरूलाई पनि हुन्थ्यो भन्ने कुरा चाहिँ हो।
हजुर हजुर,
त्यस्तो गरियोस् भन्ने कुरा चाहिँ हाम्रो चाहना छ।
यहाँको चाहना छ, माग छ एक प्रकारको, होइन?
हजुर,
अब यहाँको व्यक्तिगत रूपमा यहाँ चाहिँ लडाइँमा कतै घाइते हुनुभयो?
म प्रत्यक्ष थोरै घाइते चाहिँ यहाँनिर गोली लागेको छ। गोली त्यस्तो भित्री रूपमा होइन, छालामा अलिक सानो घाउ मात्रै छ, त्यस्तो असर छैन, छैन।
हजुर, ए अहिले छैन त्यस्तो, यहाँको शरीरमा गोली छर्रा केही पनि छैन भनेपछि स्वास्थ्य अवस्था ठिकै छ यहाँको।
स्वास्थ्य अवस्था ठिक छ।
हजुर, हुन्छ सर, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराएर हामीलाई चाहिँ यहाँका ऐतिहासिक केही अनुभूतिहरू र समसामयिक विषय आफ्ना विचार यहाँले चाहिँ प्रस्तुत गर्नुभयो आजको यो संवादमा।
हजुर,
यी सबै कुराहरूको निम्ति र यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस् हस्, धन्यवाद, नमस्ते।
हस्, नमस्ते।